अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। बाँके र बर्दियाका विद्यालय स्तरबाट जैविक विविधता संरक्षणका लागि सचेतना अभियान सुरु गरिएको छ। पछिल्लो समय जैविक विविधता संरक्षणमा चुनौती थपिएको र वातावरणीय चक्रमा समेत प्रभाव परेको भन्दै सचेतनामूलक कार्यक्रम अघि सारिएको हो।
बाँके र बर्दियाका चारवटा पालिकामा जैविक विविधता संरक्षण, वातावरणीय सचेतनाका लागि समुदाय स्तरमा प्रभावकारिता होस् भनेर विद्यालय स्तरमा इको क्लब गठन गरेर इको क्लब मार्फत जैविक विविधता संरक्षण, जलवायु परिवर्तनको असर र जीव जन्तुको संरक्षण गर्दै प्राकृतिक स्रोतप्रति आत्मनिर्भर रहेकालाई टेवा पुर्याउन पर्यटन प्रवर्धन, मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण र वातावरण मैत्री अभियान सञ्चालन गरिएको सम्वर्धन परियोजनाका परियोजना प्रबन्धक प्रेम चौधरी बताउँछन्।
बाँके र बर्दिया जिल्लाको चारवटा गाउँपालिकाहरूमा विशेष गरेर स्कुल स्तरीय स्कुल लेभलमा हाम्रा बायोडाइभर्सिटी कन्जर्भेसन सम्बन्धी जानकारी गराउने उद्देश्यले र उहाँहरूलाई कसरी के भन्छ सहभागिता गराउन सकिन्छ, साथसाथै आर्थिक रूपमा पनि कसरी के भन्छ सहभागिता गराउन सकिन्छ भन्ने उद्देश्यका साथ यो परियोजना लागू भएको छ। बायोडाइभर्सिटी पनि कन्जर्भेसन गर्ने र इन्भाइरोमेन्टलाई पनि कसरी सक्षम बनाउने, राम्रो बनाउने र त्यसलाई के भन्छ आर्थिक स्थितिसँग पनि कसरी जोडिकन उहाँहरूको आर्थिक उपार्जनमा दिगोपन ल्याउने भन्ने उद्देश्य पनि राखेको छ।
जैविक विविधता संरक्षण गर्न सकिएन भने पृथ्वीको वातावरणीय चक्रमा समेत असर पुग्छ। मानव जाति सङ्कटमा पर्ने भएकाले पछिल्लो समय सामुदायिक वन क्षेत्रभित्र जैविक पार्क, जलवायु परिवर्तन सम्बन्धी समुदाय स्तरमा सचेतना, वृक्षारोपण, प्राकृतिक मैत्री संरचना, लोप उन्मुख प्रजातिका बिरुवाहरूको संरक्षण गर्न थालिएको छ। भावी पुस्ता र मानव बीचको अस्तित्वका लागि जैविक विविधता संरक्षण अपरिहार्यता भएको हुँदा सबै सरोकारवालाहरू एकजुट हुँदै जैविक विविधता संरक्षणमा जुट्नुपर्ने जैविक विविधता विज्ञ दीपराज भूषाल बताउँछन्।
चुनौतीहरू पनि धेरै नै छन् अहिले जैवविविधता संरक्षणमा। हो, यो चुनौतीलाई चिर्नको लागि र यो जैवविविधता संरक्षणको कुरा गरिरहँदाखेरि यसमा जनसहभागितामूलक तरिकाबाट यसको संरक्षण पनि गर्ने र यसको समुचित वितरण प्रणालीमा पनि जान सकियो भने बल्ल जैवविविधतामा हामीले जुन हासिल गर्न खोजेका छौँ त्यो हासिल गर्छौँ जस्तो लाग्छ।
जैविक विविधता, वन जङ्गल र त्यहाँ हुने सूक्ष्म जीवजन्तु र मानव बीचको सम्बन्ध अति आवश्यक छ। नेपाल जैविक विविधतामा 48औं स्थानको धनी राष्ट्रमा पर्दछ। नेपाल सानो मुलुक भए पनि जैविक विविधतामा भने यो मुलुक धनी रहेको छ। जैविक विविधतामा ह्रास हुँदै जाँदा वन्यजन्तु मानव बस्ती छेउछाउ आउँदा मानव र वन्यजन्तु बीच समेत द्वन्द्व हुँदै आएको छ। मानव र वन्यजन्तु बीचको सह अस्तित्वको लागि विद्यालय स्तरबाट हुने अभियानलाई प्रभावकारी बनाउन सकिने हुँदा जैविक विविधताको महत्व विद्यालय स्तरमा रहेका इको क्लब मार्फत समुदाय स्तरसम्म पुर्याउनका लागि अभियान थालिएको बाल शिक्षा माध्यमिक विद्यालयका प्रधान अध्यापक तर्कबहादुर खत्री बताउँछन्।
विद्यालय स्तरमा विद्यालयसँग जोडिएका विभिन्न व्यवस्थापन समितिका पदाधिकारीहरू, अभिभावकहरू, त्यसै गरी नगरपालिकाका वातावरण अफिसहरूसँग समन्वय गर्दै विद्यालय क्षेत्रलाई पर्यटकीय हिसाब तथा पर्यावरणीय हिसाबले सुन्दर हरित विद्यालयको रूपमा अगाडि बढाउने योजनाका साथ प्रतिबद्धता व्यक्त गरेका छौँ।
समुदाय स्तरमा जबसम्म सचेतना जगाउन सकिँदैन तबसम्म जैविक विविधता संरक्षण र वातावरण संरक्षणमा टेवा पुग्न सक्दैन। समुदाय स्तरमा यस्ता खालका जैविक विविधता संरक्षण सम्बन्धी अभियान चलाउँदा त्यहाँका मानिसहरूको आनीबानीमा समेत परिवर्तन हुनु अति आवश्यक रहेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।